जेनजी आन्दोलनले अस्त व्यस्त बनेको सडकलाई महानगरको सहारा।
ट्राफिक व्यवस्थापनमा महानगरपालिकाले जुन कोनहरू ल्याउनु भएको थियो, कोनहरूलाई कसरी व्यवस्थापन गर्ने हेरेर काठमाडौँ महानगरपालिका मिलेर लागिरहेका छौँ।
दायाँ बायाँ एक्सिडेन्ट हुनुबाट बचत भयो, मान्छे जनताको सुरक्षा भयो।
राम्रो काममा चाहिँ सबैले खुट्टा तान्ने प्रवृत्ति बढी नै हुन्छ। राम्रो काम गर्दाखेरि चाहिँ अलिअलि गालीहरू खाइन्छ, तर पछि मान्छेले चिन्छ नि त भन्ने लाग्छ मलाई चाहिँ।
महानगरपालिका क्षेत्रभित्र लगभग 2500वटा कोनहरू चाहिँ हामी लगाउने कोसिसमा छौँ।
जुन जेनजी आन्दोलनमा चाहिँ सबै बाटोहरू चाहिँ उ भएको थियो नि त, बाटोमा राखेका यी ट्राफिकका पोस्टहरू सबै भत्काउने क्रमहरू थिए होइन। त्यसमा चाहिँ अब यो राखेर बालेन शाहले गर्नुभएको काममा एकदम राम्रो काम छ।
दर्शकवृन्द, सिंहदरबार जल्यो, सँगसँगै जल्यो सिंहदरबार वरिपरिका संरचनाहरू पनि र त्यसमा यो डिभाइडरहरू जुन ट्राफिक नियम पालनका लागि सवारी चालक र सवारी चालकहरूलाई नियमन गर्नको लागि जुन डिभाइडरहरू राखिएको हुन्छ, ती डिभाइडरहरू पनि छेदविच्छेद भए। यति बेला बालेन शाहको नेतृत्वमा रहेको काठमाडौँ महानगरपालिकाले यति बेला पहिलो चरणमा 2500वटा डिभाइडरहरू चाहिँ ट्राफिक प्रहरीलाई सहयोग गरेको छ।
अस्ति चाहिँ हाम्रो सबै सामाजिक संरचनाहरू सबै भत्किए, त्योमा चाहिँ सबै दुखित भयो है। अब चाहिँ बिस्तारै जे भयो त्यो एउटा घटना थियो, अब चाहिँ त्यो नदोहोरियोस्, राम्रो होस्।
सोच्ने मान्छेले त नराम्रो सोचिहाल्छन् होइन। उहाँले गर्नुभएको अब विभिन्न ठाउँमा कामहरू राम्रै गर्नुभएको छ अहिलेसम्म चाहिँ। त्यस्तो नराम्रो प्रतिक्रिया त अब त्यसमा एक दुईजना त भइहाल्छन्, त्यो खुट्टा तान्ने मान्छे भइहाल्छ। त्यही खुट्टा तान्नाले गर्दा हाम्रो देश अहिले यो हालतमा पुगिरहेछ होइन। जस राम्रो गर्नुभएको छ।
दर्शकवृन्द, देख्न सक्छौँ हामी उपत्यका ट्राफिक प्रहरी प्रमुख एसएसपी नवराज अधिकारी आफै फिल्डमा खटिनु भएको छ।
कतिको साह्रो गाह्रो छ सर?
साह्रो गाह्रो भन्दा नि हाम्रो जिम्मेवारी के हो भनेर ट्राफिक व्यवस्थापनमा खटेका छौँ। उताको हामी बिस्तारै चाहिँ रिकभर गरिराखेका छौँ। काठमाडौँ महानगरपालिका लगायत सबै आम नागरिकहरूले राम्रोसँग सहयोग गरिरहनु भएको छ, भइरहेको छ। सबै कार्यालयहरूलाई एउटा नागरिकले एकदम सम्मानपूर्वक हामी जति जले पनि नागरिकहरूले आएर सम्पूर्ण रूपले सहयोग गरिरहनु भएको छ भने हामी पनि ट्राफिक व्यवस्थापनमा महानगरपालिकाले जुन कोनहरू ल्याउनु भएको थियो, कोनहरूलाई कसरी व्यवस्थापन गर्ने हेरेर काठमाडौँ महानगरपालिका मिलेर लागिरहेका छौँ। हाम्रो जिम्मेवारीमा अझ बढी सुदृढ भएर दृढ भएर हामी लागेका छौँ।
ट्राफिक कोन समेत छोडेन?
होइन, अब छोडेन छोडेन, तपाईँले देख्नु भएको छ, मलाई भन्नु।
आन्दोलनमा?
तपाईँले देख्नु भएको छैन र? तपाईँले आफूले जे देख्नु भएको छ त्यही भन्नु।
हिजोसम्म कुनै पनि क्षेत्रबाट बाइकहरू चलाइन्थ्यो, तर आज भने हेर्नुहोस्, यो डिभाइडर राखे सँगसँगै सबैजना आफ्नो लेनमा मात्रै आइराख्नु भएको छ, लेन प्रयोग गरिराख्नु भएको छ। यो लेनको अभाव थियो, यो डिभाइडरको अभाव थियो। यति बेला काठमाडौँ महानगरपालिकाले यो डिभाइडर उपलब्ध गराए सँगसँगै यति बेला फिल्डमा लगाए पछाडि सबैजना हेर्न सक्नुहुन्छ, नियममा उहाँहरू आउन बाध्य हुनु परेको छ।
यो कतिवटा राख्दै हुनुहुन्छ?
अहिले हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र लगभग 2500वटा कोनहरू चाहिँ हामी लगाउने कोसिसमा छौँ।
हजुर, भनेको यहाँकै पूर्व योजना पनि थियो, अहिले यो आन्दोलनबाट थप क्षति पनि भयो।
हो, पूर्व योजना भन्दा पनि ट्राफिक म्यानेजमेन्ट गर्नु चाहिँ स्थानीय सरकारको काठमाडौँ महानगरपालिकाको एउटा दायित्वमध्ये एउटा हो।
हजुर।
त्यो अन्तर्गत हामीले यो म्यानेज गर्न लागेका थियौँ। अहिले समय यस्तो पऱ्यो, यस कारण यसलाई हतार हतार यसमा चाहिँ अलिकति केही व्यवस्थापन गर्न सकिन्छ कि भन्ने हामीले यसमा चाहिँ यो कोसिस गरेको हो।
अब सिंहदरबार अगाडि बगीखाना अगाडि नै हुनुहुन्छ यहाँहरू।
हजुर।
भनेपछि यहाँको विगतमा त थियो कोन होइन?
हजुर।
अहिले त्यो हटेर यो नयाँ राख्दै हुनुहुन्छ?
हजुर, यो अब विगतमा थियो नभएको